भनेपछि यो नजोडिएको रहेछ नि त अहिलेसम्म पाइप चाहिँ, तर मान्छेले त सको सको भन्छ नि, के हो यसबारेमा?
यो चाहिँ एकदमै के भन्दाखेरि यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण खुसी बनाउने ढङ्गले पकाइ राम्रो मिठो छ।
आज 375को सब्जी मात्रै लिएर आएको, 375।
मासुभन्दा
तपाईँले देख्न सक्नुहुन्छ त्यो पाटन पानी हाम्रो एकदमै गजबले आएको छ पानी। पार्ट। हेलो, गुड मर्निङ दर्शक, नमस्कार भन्न चाहन्छु तपाईँ सम्पूर्ण महानुभावज्यूहरूलाई। यति बेला चाहिँ हामी यो पकुवा खोलाको टुचन लगाइरहेको अवस्था छ, तपाईँहरूले देखिराख्नु भएको छ। हामीले केही दिन अगाडि मात्रै यहाँनिर पकुवा खोलामा पानी कोकाहा पार्ट-1 जहाँनिर हामीले सेलिब्रेसन गरेका थियौँ, त्यही ठाउँमा पार्ट-2 पनि हामीले सेलिब्रेसन गरेका थियौँ र गरिरहेका पनि छौँ। यहाँ ब्याकग्राउन्डमा तपाईँले देख्न सक्नुहुन्छ थुप्रै भुराभारीहरू यसरी पौडी खेलिरहेका छन्, एउटा महाउत्सवमा जस्तो रमाइरहेका छन्। यहाँनिर बिहान आउँदा पनि तपाईँहरूले सबेरै पनि यत्तिकै केटाकेटीहरू भेट्न सक्नुहुन्छ भने दिउँसो आउँदा पनि र बेलुकी आउँदा पनि यत्तिकै देख्नुहुन्छ। आउने आइरहेका छन् र जाने पनि गइरहेका छन्। आउने जानेको क्रम तीव्रता भइरहेको छ। केटाकेटीहरूलाई साँच्चै नै यो एउटा उत्सव पनि साँच्चै नै पानीमा खेल्ने उत्सव साह्रै रमाइलो हुन्छ। बालापनमा सबैले खेल्नुभएकै होला, पानी खेल्न कति मन पर्थ्यो त है, त्यो मलाई मात्रै होइन होला, तपाईँहरूलाई पनि मन पर्थ्यो होला। अहिले हाम्रा बालबालिकाहरू पनि पानीसँग खेल्न थुप्रै चाहन्छन्। यद्यपि हाम्रो पानी राम्ररी झरिरहेको छ, पानीको फ्लो एकदमै राम्रो छ, एकदमै सन्तोषजनक रहेको पनि यहाँहरूलाई म जानकारी गराउँदछु। र चाहिँ हाम्रो यो टुचनको कार्यक्रम भइरहेको छ र यहाँभन्दा अगाडि पनि हाम्रो मेलोहरू बाँकी रहेको छ र ट्याङ्कसम्म पुर्याउनको लागि अझै हामीलाई केही समय लाग्छ। तर हामीले यो पकुवाको खोलामा भने सेलिब्रेसन गरेका हौँ। पूर्णतया रूपमा कतिजनाले सोधिराख्नु भएको थियो पानी पुगिसकेको हो, धरान आइसकेको हो, तर पकुवा खोलासम्म मात्रै। यही पकुवा खोला हो जहाँबाट पहिलो पाइप हामीले सुरु गरेका थियौँ र पहिलो श्रमदान खानेपानीको पाइपलाइन विस्तारको काम भएको थियो यो पकुवा खोलाबाट। यहाँबाट लान मात्रै पनि हामीलाई जम्मा 28 दिन लागेको थियो। 28 दिन लाग्ने ठाउँमा अहिले हामी धेरै कुराहरूले पर्फेक्ट भइसकेको कारणले गर्दा त्यति नै त लाग्दैन, थोरै समयमा लान सकिन्छ। तर पनि जे जति भए पनि अझै हाम्रो दूरी बाँकी रहेको पनि यहाँहरूलाई म जानकारी गराउँछु। र हाम्रो काम भइरहेको छ र आज हामी यो टुचन लगाइसके पछाडि हाम्रो पूर्ण रूपमा यो जङ्गल हुँदै हामी फेरि उतातिर अगाडि बढ्नेछौँ। तपाईँहरूलाई त्यहाँको केही विषयवस्तु र त्यहाँको जानकारीमूलक सूचनाहरू हामी प्रदान गर्दै जानेछौँ। तपाईँहरू सबैका लागि एउटा चासोको विषय बनिरहेको कोकाहा खानेपानी पार्ट-2 एउटा चर्चामा त्यत्तिकै रहेको होइन, यसमा भएका सङ्घर्ष, कथा, व्यथा, प्रेरणा, हिम्मत, उत्साह, उत्सर्ग लगायतका सबै कुराहरू भएको हुनाले महानुभावज्यूहरूलाई मैले यहाँको प्रोजेक्ट नसकिन्जेल केही सानातिना आफूले सकेका जति फुटेजहरूको माध्यमद्वारा देश विदेशमा रहनुहुने, देश छोडेर बाहिर बस्नुहुने महानुभावज्यूहरूलाई पनि यहाँको भूगोलको वस्तुस्थिति र यहाँको अवस्था र कामको तीव्रता अथवा के गरिरहेका छौँ भन्ने बारेमा मैले पनि तपाईँहरूलाई मेरा आम दर्शकहरूलाई दिने कोसिस गरिरहेको छु। मेरो त्यही कोसिस मात्रै हो, त्योभन्दा बाँकी कुरा मेरो खासै केही हुँदैन। काम कति हुँदैछ, के हुँदैछ भन्ने बारेमा सबैको चासोहरूलाई म केही क्लिपहरूबाट दिने कोसिस गरिरहेको छु। अब अगाडि हामी के कसो हुँदै जान्छ तपाईँहरूलाई म देखाउँदै जानेछु। ल, पानी ड्रेनको लागि तल लाँदै हुनुहुन्छ, एकैछिनमा भरियो। केटाकेटीहरू डेली नुहाइरहेका छन् स्कुल बिदा भएको बेलामा। सबैजना आएर चाहिँ नुहाएका नुहाएकै पौडी खेलेका खेलेका बडो रमाइलो उत्सव भएको छ कि स्पेसल्ली केटाकेटीलाई चाहिँ।
अब के माग्नु, यो सकेपछि हामी उता जाने। ह्याङ्गिङ लाउनु अरे ह्याङ्गिङ त।
हामी यो तल सर्दुखोलापुरमा आएको छौँ। यो चाहिँ हाम्रो विद्युत प्राधिकरणको भवन हो, न्युली बनेको र यसको कम्पाउन्डिङ भइरहेको छ। र हाम्रो तार चाहिँ यहाँ तल छ, तार लिन आएको छौँ। हामीलाई माथि टुचनमा चाहिन्छ। अस्ति नै हाम्रो उब्रेको तार यहाँ छोडेका थियौँ, त्यो लगेर अब जानेछौँ। ल, हामी चाहिँ भात ड्याङ्किड्याङ जान थाल्यौँ। कामधेनुको दही पनि छ। निकै लामो समय पछाडि आज चाहिँ चाहिने ल हेर्नुहोस् त, राम्रो राम्रो यो दाल, मुस्री दाल र भात। कसम आज चाहिँ दसैँ नै मनाइने भयो। ल सलाद पनि छ हेर्नुहोस् त। आम्मामा ट्याक्कै हाम्रो यो आज 375को सब्जी मात्रै लिएर आएको, 375।
बुहारी मजाले खुसी बनाउने रहेछ भाउजूले, पकाइ राम्रो मिठो छ, मासुभन्दा पनि मिठो छ आज सब्जी दाल,
आम्मा कुरो विचार गर्नु नि, साबुन फ्याक्ट्री बसेर भित्र पसेर चाहिँ हामी खाँदैछौँ। 375को त मैले सब्जी अहिलेसम्म किनेको थिइनँ यार, कहिले 150 200 किन्थेँ, आज 375 किनेको।
त्यो भएर मिठो।
ल दङ्गै पो छ त, दही नै 65 रुपियाँ ट्याक्कै परेको छ। ल हेर्नु, आजको हाम्रो खानेकी चाहिँ निकै महँगो हुन गएको छ है साथी हो। अब चाहिँ भने हामी खानासाना खाइसक्यौँ। अब घाम यस्तो छ हजुर, आज चैत्र महिनाको 25 गते भइरहँदा हामी साबुन फ्याक्ट्रीबाट खानासाना खाएर अब लागेछौँ जङ्गलतिर। हेरौँ अब खोला पुग्दै पुग्दै हामी उता लाग्नेछौँ है त। ओफ गर्मी बिछट्टै सुरु भएको छ, दिनैपछि नुहाउँदा पनि भइरहेको छैन, फेरि नुहाउनु पर्छ कि के हो त।
यता तपाईँको।
ल हामी चाहिँ अब यसरी जाँदैछौँ।
यो चाहिँ है मेन तानी हो नि त हाम्रो।
ए
यही उडाइदिइरहेछ, के सजिलो नि, फेरि दाउरा छिर्दै उठाइदिरहेछ।
म त्यत्तिकै यो लामो बाटो भनौँ हाम्रो मेलो सरेको हो। म अहिले सबै त्यस्तै हो।
ए बुढाले त दियो त आज त यार, निकै पो दियो त,
त्यही नै हो, साह्रै भयो कि क्या, साह्रो चाहिँ नमानिदिउँ।
पढाइको कि के हो अरे?
कडा दियो क्या बुढाले आज। सही लाग्यो मलाई त्यो पाइपको बारेमा चाहिँ।
यो किन त्यही तानिरहेको काम पाइन बुहारी पारा लगाइरहेको
ल यसरी हाम्रो भइरहेको छ। ल महानुभावज्यूहरू, यति बेला तपाईँले देख्नु भएको छ हामी यो च्यान डाँडामा आइपुगिसकेका छौँ जोड्दै, परबाट अरू साथीले पनि जोडिरहेका छन्। र यो भयो, र यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो हाम्रो सबैभन्दा पहिलो अभियानको सबैभन्दा पहिलो पाइप हो। यो चाहिँ पकुवाको हाम्रो फर्स्ट पाइप हो। यो 2 इन्चे यहाँ पानी गइरहेको छ, तपाईँले देख्न सक्नुहुन्छ। भने हाम्रो पकुवा पार्ट चाहिँ माथि छ, म तपाईँलाई अहिले गएर देखाउँछु त। यहाँ माथितिरबाट गएको छ। यो पार्ट 1, यो पार्ट 2 हामी जोड्दैछौँ। पक्का खोलामा पानी ठुलो झरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। पानी एकदमै राम्रो झरेको छ मानवज्यूहरू, तपाईँले अघि भिडियोमा देखिसक्नु भएको छ। हाम्रो पार्ट 1 पनि खतरा तरिकाले झरिरहेको छ पानी सधैँ जस्तै, र पार्ट 2 का पानी पनि ट्याङ्कीमा पुगेको छैन। हामी यहाँ जङ्गलमै छौँ, तरै पनि पानी निकै ठुलो झरिरहेको छ, तपाईँहरूले देखिसक्नु भएको छ। तपाईँहरूलाई पकुवा पार्ट 1 को मैले देखाएँ तल होइन, यो पार्ट 2 हो। यो चाहिँ हाम्रो 3 इन्चे, पार्ट 1 मा लगेको 2 इन्चे, अनि यहाँ तल।
के भयो?
सर नमस्कार,
सर नमस्कार, एकदम आराम छु।
आराम हुनुहुन्छ हजुर? आजकल तपाईँको दिन चाहिँ कसरी बितिरहेको छ अलिकति बताउनु, संक्षिप्तमा बताइदिनु।
आजकल म प्रायःजसो यो खानेपानी कोका टूको अभियानमा जङ्गलतिर नै प्रायःजसो बिहानदेखि बेलुकासम्म चाहिँ मेरो समय बितिरहेको छ।
हो, भनेपछि यो अहिले पनि यहाँ हामी तपाईँको पछाडि ब्याकग्राउन्डमा खानेपानीका पाइपहरू लडिरहेको देख्छौँ। भनेपछि यो नजोडिएको रहेछ नि त अहिलेसम्म पाइप चाहिँ, तर मान्छेले त सको सको भन्छ नि, के हो यसबारेमा?
यो चाहिँ एकदमै के भन्दाखेरि यो सबैले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने देश तथा विदेशमा रहनुभएका सम्पूर्ण तमाम दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कोका खानेपानी टूको अभियान चाहिँ तपाईँको पकुवा खोलामा जुन सेलिब्रेसन गरियो त्यहाँसम्म पानी आइपुगेको हो। तर जुन काम चाहिँ जोड्ने काम जो फिनिसिङ टोलीहरूले जोड्ने काम चाहिँ सकेको छैन, त्यसले गर्दा तपाईँहरू भ्रममा नपर्नुहोला। अझै पनि लगभग तपाईँको 2-3 दिन लाग्छ यो जोड्नको लागि र विष्णु ट्याङ्कमा पानी झर्नको लागि। त्यसैले पनि तपाईँहरू भ्रममा नपर्नुहोला, काम अझै पनि बाँकी छ। 2-3 दिनसम्ममा चाहिँ यो सबै काम जोड्ने कामहरू चाहिँ सकिनेछ।
पक्कै पनि सर, जानकारीको लागि धन्यवाद। र पछिल्लो समयमा तपाईँलाई अभियानमा जहीँ तहीँ म देख्ने गर्छु, तपाईँ निकै एक्टिभ पनि हुनुभएको छ। र तपाईँ यो अभियानमा चाहिँ कसरी जोडिनु भयो, कहिलेबाट जोडिनु भयो र योभन्दा अगाडि चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो?
धन्यवाद क्वेसनको लागि। सर, म आजभन्दा लगभग 4 महिना अगाडि चाहिँ म वैदेशिक रोजगारमा आफ्नो पेटको लागि चाहिँ म युएईमा थिएँ र युएईमा म त्यहाँनिर लामो समयसम्म चाहिँ म आफ्नो पेटको लागि त्यहाँनिर काम गरेँ। अनि त्यस पछाडि चाहिँ म आएको 4 महिना भयो र 4 महिना जब म नेपालको पनि विशेष गरेर यो धरानमा आइसकेपछि त्यसको 4-5 दिन पछाडिदेखि नै म चाहिँ हाम्रो आदरणीय श्रमपिता मेयर हर्क साम्पाङको जति पनि अभियानहरू छ त्यो अभियानमा म के अरे जोडिएको छु। र अहिले चाहिँ विशेष गरेर तपाईँको यो खानेपानी 2 कोकाको चाहिँ खानेपानी 2 अभियानमा चाहिँ विशेष गरेर मैले अहिले जोडिरहेको छु, फोकस गरिरहेको छु। किनभने यो भनेको पानी हो, पानी बिना चाहिँ हामी एकदम बाँच्न सकिँदैन र पानीले नै हाम्रो सम्पूर्ण हाम्रो चाहिँ नि एक्टिभिटीहरू यसले गर्दा मात्रै चाहिँ गर्न सकिने भएकोले गर्दा पनि म यो पानीमा जोडिरहेको छु। र मलाई लाग्छ अब सम्पूर्ण हामी जस्तो अलिकति सचेत भएको सचेत नागरिकहरूले चाहिँ हामी विकासी काममा चाहिँ पार्टी, जाति, धर्मभन्दा माथि उठेर चाहिँ हामी अगाडि बढ्नुपर्छ, लाग्नुपर्छ भन्न पनि म चाहन्छु।
हजुर, तपाईँ यसरी चाहिँ आजकल भोलि थुप्रै मिडियाहरूमा पनि तपाईँले मेयर हर्क साम्पाङको एउटा राम्रो कामको समर्थन गर्ने हिँडिराख्नु भएको छ। तर भन्छन् नि कतिपयले चाहिँ यसरी हिँडिरहँदाखेरि किन चाहिँ तपाईँको के अरे उहाँ पनि झोले नै हो, साम्पाङको पछि कुद्ने भनेर धेरैले भन्छ नि, के तपाईँ झोले नै बन्नु भएको हो कि झोले र नझोलेमा फरक के छ, कसैलाई झोले भन्छ एकपटक तपाईँको विचारमा?
यस्तो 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 बुझाइ विभिन्न व्यक्तिहरूको बुझाइ फरक फरक हुनसक्छ। झोले कस्तोलाई भन्ने र कस्तोलाई नभन्ने भन्ने कुरा चाहिँ त्यो व्यक्तिमा डिपेन्ड हुने कुरा हो होइन। म चाहिँ त्यो नबुझ्नेहरूले मलाई झोले भनेको हुनसक्छ, तर म चाहिँ एउटा निस्वार्थ रूपमा होइन, आफ्नो स्वार्थीको लागि होइन, समाज र राष्ट्रको लागि चाहिँ जुन हाम्रो यो मेयर हर्क साम्पाङ हाम्रो नगरपिता, श्रमपिता भनेर नामाकरण गरिन्छ होइन, विश्वमा नै चाहिँ श्रमपिता भनेर पनि भनिन्छ। किन भन्दाखेरि उहाँले श्रमलाई जोड्नु भएको छ र श्रमले मात्रै हाम्रो देश नेपालमा चाहिँ, किनभने कृषि प्रधान देश हो नि त, कृषि प्रधान देशमा चाहिँ श्रमले मात्रै चाहिँ तपाईँको विकासको कायापलट गर्न सकिन्छ र समृद्धि ल्याउन सकिन्छ। त्यसले गर्दा मात्रै चाहिँ हामीले चाहिँ उहाँको जुन विचार छ, उहाँको भिजन छ, उहाँको भिजनलाई चाहिँ मन परेर चाहिँ म उहाँको अभियानमा लागेको छु होइन। म त्यस्तो झोले भएर होइन होइन, यो झोले त्यो झोले भन्दैमा पनि के फरक पर्दैन होइन। त्यसले गर्दा पनि हामीले भनेको के बुझ्नुपर्छ भने नि, सही चाहिँ के छ, समाजको लागि चाहिँ कसले चाहिँ राम्रो गरिरहेको छ र विकासी कामहरू चाहिँ कसले गरिरहेको छ भन्ने खालको चाहिँ हामी जस्तो सचेत नागरिकले छुट्याउनुपर्छ क्या। यदि राम्रो मान्छे जो कोही छ, ABCD जो कोही पनि राम्रो छ भने, उहाँको विचार उहाँको भिजन राम्रो छ भने हामीले उहाँलाई नै फलो गर्नुपर्छ, उहाँलाई साथ दिनुपर्छ होइन। त्यो झोले सोलेतिर भनेको त अब डिपेन्ड हुने कुरा हो, व्यक्तिमा डिपेन्ड हुने कुरा गर्छ होइन। जसले जेसुकै भनोस्, तर सही विचार के हो, सही भिजन के हो, कुन भिजनले कुन विचारले चाहिँ समाजले रूपान्तरण ल्याउँछ होइन, विकासी कामहरूमा चाहिँ एकदमै अगाडि बढ्छ अथवा कायापलट हुन्छ, हो त्यस्तो व्यक्तिहरूलाई चाहिँ हामीले साथ दिनुपर्छ र गर्नुपर्छ। अरूको लागि होइन, आफ्नै लागि के, आफ्नै लागि हो। त्यो सोचेर चाहिँ हामी जस्तो सचेत नागरिकले चाहिँ राम्रो व्यक्तिलाई चाहिँ साथ दिँदै जानुपर्छ। अनि पक्का पनि हाम्रो देश नेपालमा चाहिँ समृद्धि आउँछ अनि विकासको चाहिँ एउटा छलाङ्गै मार्नेछ।
हो, पक्कै पनि। भनेपछि मान्छेको विचार र उसको चाहिँ व्यक्तिगत स्वार्थभन्दा माथि भएका सकारात्मक जो कोही मान्छेले पनि साथ सहयोग गर्ने भनेको नागरिकको दायित्व र नैतिकता पनि हो, होइन?
हजुर हजुर हजुर
त्यसमा झोले सोलेको कुरो आउँदैन भन्ने होइन। भनेपछि हजुरले यहाँ भन्नुभयो कि तपाईँ वैदेशिक रोजगारमा हुनुहुन्थ्यो, के लाग्छ तपाईँलाई वैदेशिक रोजगारमा हरेक दिन हजारौँ युवाहरू जान्छन्, यो हाम्रो वैदेशिक रोजगारमा जानुपर्ने बाध्यताहरू कसरी चाहिँ सुरु भएको होला, अथवा वैदेशिक रोजगारीमा जानु नपर्ने अवस्थाहरू भएको भए ती मान्छेहरू त नेपालमै रहन्थ्यो होला नि, होइन र?
हो। नम्बर 1 के छ भने लाखौँ हजारौँ लाखौँ नेपाली एकदमै बौद्धिक पढे लेखेका युवाहरू चाहिँ वैदेशिरहेका छन्। यो चाहिँ नम्बर 1मा चाहिँ के भन्दाखेरि तपाईँको जुन सरकारले जुन सिस्टम चलाइरहेको छ त्यो सिस्टम चाहिँ बिल्कुलै यो सिस्टमले चाहिँ सम्पूर्ण नेपाली युवाहरूलाई चाहिँ समेट्न नसक्ने अवस्था छ। किनभने बेरोजगार को सिर्जना जताततै छ, रोजगारको एउटा पनि तपाईँको रोजगारको व्यवस्था गरेको छैन। त्यसले गर्दा पनि तपाईँको अब पढे लेखेका हुन्छन् युवाहरू होइन, अहिलेको केही गर्छु केही चाहिँ म योगदान गर्छु भन्ने त पक्कै पनि युवाहरूमा पनि छ। आफ्नै समाजलाई आफ्नै देशमा केही गर्छु, मेरो योगदान, मेरो विवेक, मेरो चाहिँ नि बौद्धिकता होइन, मेरो क्षमता यहीँ चाहिँ म प्रदर्शन गर्न चाहन्छु, यहीँ केही गर्न चाहन्छु भन्ने त लाखौँ युवाहरूको सोच हुन्छ। तर यहाँ चाहिँ के भने हाम्रो गभर्मेन्टले चाहिँ यो रोजगारीको बन्दोबस्त व्यवस्था नगरेको कारणले गर्दा पनि लास्टमा केही सिप नचलेर तपाईँको विदेशिएका छन् युवाहरू र विदेशी रहेका छन् होइन। त्यसको रोकथामको लागि पनि थुप्रै उपायहरू त छ, तर अब हाम्रो सरकारले त्यसको बारेमा केही सोच्दै सोच्दैन के। ज्ञान चाहिँ छ, नलेज चाहिँ छ है, यसो गरेर चाहिँ यसो हुन्छ भन्ने खालको नलेज छ, तर उनीहरूले चाहिँ व्यवहारमा गर्दै गर्दैन।
व्यवहारमा छैन। भनेपछि मेयर हर्क साम्पाङले जसरी गरिराख्नु भएको छ, उहाँको भिजन र उहाँको मिसनले साँच्चै नै व्यवहारमा परिवर्तन आउन सक्ला त?
पक्कै पनि तपाईँको म पनि किन चाहिँ मेयर हर्क साम्पाङसँग चाहिँ उहाँको विचार र भिजनमा चाहिँ मेरो विचार किन मिल्यो होइन, मेरो पनि सोच मेरो पनि भिजन त्यस्तै छ कि। किनभने अहिले 21औँ शताब्दीमा भनेको चाहिँ तपाईँको थ्योरिकलले कुनै हालतमा पनि हामीले न त के अरे विकास गर्न सक्छौँ, न त देशलाई रूपान्तरण गर्न सक्छौँ। हामीले भनेको अब एकदमै प्र्याक्टिकल के, हामीले इन प्र्याक्टिकल गयौँ भने मात्रै सम्भव हुन्छ। किनभने हाम्रो कृषि प्रधान देश पनि हो र हामीले फिल्डमा गएर जबसम्म श्रम गर्दैनौँ तबसम्म हाम्रो देशमा केही पनि हुनेवाला छैन। किन हुनेवाला छैन भने कि हाम्रो देशमा हाम्रो गभर्मेन्टले त विदेशीबाट चाहिँ ऋण ल्याएर र नेपाली युवाहरूलाई चाहिँ विदेश पठाएर रेमिटेन्सले चलेको देश हो नि त। ऋण र रेमिटेन्स हाम्रै नेपाली युवा शक्तिहरूलाई चाहिँ विदेशमा चाहिँ नि एउटा बेचेर होइन, अनि उहाँहरूले पठाएको रेमिटेन्सले चलेको देश अनि ऋणले चलेको देश हो। त्यसले गर्दा पनि अब सधैँभरि त ऋण दिँदैन होइन, विदेशले पनि दिँदैन। त्यसले गर्दा के हो भने हाम्रो अहिले श्रम बिना चाहिँ सम्भव छैन कि हाम्रो देशमा विकास हुनको लागि। त्यसैले श्रम हाम्रो आदरणीय मेयर हर्क साम्पाङले चाहिँ श्रमलाई जोड्नु भएको छ र श्रमबाट मात्रै सम्भव हुन्छ यो हाम्रो देशमा विकास हुनको लागि। र सम्पूर्ण नेपाली युवाहरूले पनि अब बिस्तारै बिस्तारै यो कृषिलाई नै एउटा श्रमलाई नै जोडेर गयो भने चाहिँ आत्मनिर्भर पनि हुने होइन, उत्पादन क्षेत्र पनि मजाले बढ्ने, सबै चाहिँ नेपाली युवाहरू चाहिँ अब उत्पादन क्षेत्रतिर श्रम गर्न लागेपछि चाहिँ के हुन्छ भन्दाखेरि सबै चाहिँ आत्मनिर्भर भयो नि त। मात्र के गरिदिनुपर्छ त्यस पछाडि श्रम गरिसकेपछि उत्पादन बढाइसकेपछि बजार व्यवस्थापन सर्लक्कै गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि तपाईँको आर्थिक पनि उन्नति पनि हुने भयो होइन। अब श्रमले गर्दा चाहिँ कृषकहरू पनि आर्थिक रूपमा पनि मजबुत हुने भयो। अब श्रम आफ्नै खेतबारीमा टनाटन छ नि त, खेतबारी छैन र हामी नेपालीको प्रत्येकको छ नि खेतबारीहरू मजाले छ, राम्रो उब्जाउ पनि हुन्छ। त्यसलाई नै हामीले चाहिँ नि श्रमसँग जोडेर श्रम गर्न थालेपछि मजासँग उत्पादन पनि हुन्छ, अनि बजार व्यवस्था पनि यतातिर गरिदिएपछि होइन मजाले आर्थिक पनि उन्नति पनि हुन्छ, अनि आनन्दसँगले चाहिँ हाम्रो गाउँमा पनि विकास, सहरमा पनि विकास, देशै विकास हुन्छ क्या। अनि आनन्दले अर्का विदेशबाट ऋण पनि ल्याउनु परेन होइन, एकदम आफ्नै परिवारसँग बसेर आनन्दसँगले जिन्दगी जिउनुपर्छ कि विदेशिनु पर्दैन।
त्यसकै ज्वलन्त उदाहरणको रूपमा साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री
हो मेरो हो हो हो। अब हेर्नुहोस् त, हाम्रो मेयर हर्क साम्पाङले जुन श्रमबाट जोड्नुभयो, जोडेपछि चाहिँ अब के हुन्छ भन्दाखेरि उहाँले फ्याक्ट्री, साबुन फ्याक्ट्री खोल्नुभएको छ, बेसार फ्याक्ट्री जो के अरे खोल्नुभएको छ। अब साबुन फ्याक्ट्रीमा तपाईँको साबुनको उत्पादन हुन थाल्छ नि, त्यहाँनिर मान्छेले, कतिपय मान्छेले त्यहाँनिर जागिर पाउँछ होइन। अनि त्यो जुन उत्पादन गरिएको सामानहरू चाहिँ बजारमा जान्छ होइन। अनि बजारमा गएपछि चाहिँ तपाईँको विभिन्न दोकानमा जाला होइन, अरू इन्डियाबाट ल्याएको भन्दा त धेरै मात्रामा चाहिँ नि यहाँनिर सुलभ सस्तो पनि हुन्छ होइन, क्वालिटी र सस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि उपभोक्ताहरूले पनि मजालेसँगले किनमेल पनि गर्न पायो, पैसाको पनि बचत भयो होइन। अब उताबाट त महँगो रूपमा आउँछ नि त, तर यहीँ उत्पादन भएपछि यता जागिर पनि पायो कर्मचारीहरूले होइन। अनि त्यस पछाडि यता तपाईँको उपभोक्ताले पनि अलि सरल होइन, सस्तोमा सहुलियतमा चाहिँ नि उनीहरूले अब उपभोग गर्न पनि पायो।
सहुलियतमा
अनि अब बेसार फ्याक्ट्री हेर्नुहोस् त, कृषिसँग जोडिदिनु भयो उहाँले। अब त्यहाँनिर कोका खोलामा अब एउटा बेसारको चाहिँ नि त्यो फ्याक्ट्री खोल्नु भएको छ। अब त्यहाँको वरपरको गाउँहरू होइन, अब जस्तै साँगुरीगढी 9, 10, उता छिन्ताङ भयो, अनि त्यस पछाडि हाम्रो धरान 20 भयो, त्यहाँ उत्पादन भएको चाहिँ नि बेसारहरू चाहिँ मजासँगले बरा क्षेत्रबाट पनि आउँछ।
बाह्र क्षेत्र।
त्यहाँ चियाबारी कटहरे लगायत थुप्रो छ नि, त्यहाँ चौदण्डहरू थुप्रो छ, त्यहाँबाट सर्लक्कै आउँछ। अनि त्यहाँनिर नै मजालेसँगले आफ्नो आफूले उत्पादन गरेको चाहिँ त्यहाँनिर तपाईँको बिक्री गर्न सकियो होइन। हो यसरी चाहिँ तपाईँको यो फ्याक्ट्री भयो। यो श्रमले गर्दाखेरि धेरैले चाहिँ जागिर पनि पाउँछ र किसानहरूले पनि अर्थतन्त्रको चाहिँ मजबुत गरेर अथवा कमाएर जान सक्छ के। त्यसले गर्दा पनि उहाँले जुन परिकल्पना गरेको छ, उहाँको भिजन जे छ हो। अब भनेको फिल्डमा गफले चल्दैन है साथी, अब चाहिँ गफले बिल्कुलै चल्दैन। गफ भन्ने कुरो त अब गयो, जसले गफ लाउँछ नि त्यसलाई गफडी भनि नै हाल्छ अहिले होइन। अहिले भनेको फिल्डमा जसले काम देखाउँछ नि त्यो मान्छेलाई मात्रै चुन्छ। अब हेर्नुहोस्, छान्छ त्यसले, जसले राम्रो काम गरेको छ आफ्नो लागि, परिवार र राष्ट्रको लागि, समाजको लागि गरेको छ, त्यो मान्छेले मात्रै अब चाहिँ देशको लागि चाहिँ योग्य मान्छन् होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामी जस्तो युवाले चाहिँ सचेतले चाहिँ के गर्नुपर्छ भने अब एउटा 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 फर्मुला चाहिँ के छ भने सचेत युवाहरूले चाहिँ बिल्कुलै यो गफडीहरूलाई चाहिँ हामीले विश्वास गर्नु हुँदैन होइन। काम गरेर देखाउँछ भने त्यसलाई सपोर्ट गरेर जानुपर्छ होइन। अब गफ गर्ने दिन गयो, अब फिल्डमा जसले काम गरेर देखाउँछ नि, जस्तो मेयरहरूका साम्पाङ लगायत थुप्रो रहेछ नि, कहाँ मान्छेले त मेयरलाई मात्रै देख्दो रहेछ नि त, तर होइन रहेछ नि। त्यो अभियानमा गएपछि त धेरै रहेछ नि त्यहाँनिर चाहिँ देशप्रति चाहिँ नि समर्पित भएर चाहिँ नि होइन, धरानलाई नै चाहिँ नि कायापलट गर्छु, विकास गर्छु भनेर त धेरै नै रहेछ नि त यहाँ युवाहरू भित्री रूपमा अब मिडियामा नदेखिएकोहरू पनि थुप्रो रहेछ त, मैले प्रत्यक्ष देख्न पाएँ होइन। अब यसरी नै युवाहरू चाहिँ एकजुट भएर जानुपर्छ र अन्य जो कोही पनि नैतिक समर्थन छ उहाँहरू पनि खुलेर आउनुपर्छ र हाम्रो धरानलाई चाहिँ सुन्दर एकदमै विकासी काममा चाहिँ एकजुट भएर एकढिक्क भएर जानुपर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रो श्रममा रेगुलर रूपमा आइरहनु हुने र एउटा काम के अरे श्रमदान गरिरहनुभएका, हरेक दिन आएर चाहिँ पछिल्लो समयमा वैदेशिक रोजगार पछि आउनुभएको कैलास राई, उहाँ धरान उपमहानगरपालिका वडा नम्बर 20 सानो खैरेबाट हुनुहुन्छ र चाहिँ मैले उहाँलाई बारम्बार देखिरहेको र उहाँको परिचय पनि मलाई थाहा छ। तैपनि आज पनि जम्का भेट भएको हुनाले उहाँसँग केही संवादहरू गर्ने मौका मिल्यो। तपाईँ सम्पूर्ण मानवहरूलाई धेरै धेरै धन्यवाद र फेरि पनि यस्तै चाहिँ हाम्रा के अरे श्रममा आउनुहुने अथवा यो देशको निर्माणका लागि, देश विकासका लागि साथ सहयोग गर्ने युवाहरूसँगको कुराकानी गर्दै जाउँला। अहिलेको लागि भने म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार, धन्यवाद। यहाँनिर चाहिँ के फलेको छ त हेर्नु चाहिँ ल।
यसलाई ब्यागे भन्छ, ब्यागेको रानी पनि। अब हेर्नु त, आमामामा, हेर्नुहोस् ब्यागे, उसको अन्डा थुप्रो हुन्छ यहाँभित्र। आमामा, त्यसको अन्डा हुन्छ सेतै त्यहाँ।
त्यो
अहिले त देखिरहनु भएको छ, यसो गर्नु
टुम्पुलेदेखि भुम्पुले होइन, कटाएर मात्रै हुने रहेछ।
तर भइहाल्छ नि। तर यो बोकेर मलाई हिँड्नु चाहिँ अप्ठ्यारो। अब गोजीमा मोबाइल हालिदिनुपर्छ अनि काम गर्नु कि यो बोकी हिँड्नु।
यो बोक्दाखेरि पुरै चाहिँ खडे खडे अरे केटाहरू खडे खडे टिभी अरे।
अब हाम्रो कामहरू यता सकिन लागेको अवस्था छ। कोकाहा पार्ट-1 को पानी कत्रो आइरहेको छ भनेर तपाईँलाई देखाउनु पर्दा यत्रो झरिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ यो पार्ट-1 पानी हाम्रो एकदमै गजबले आएको छ पानी। अब पार्ट-2 पनि हाम्रो चाँडै जोडिने छ। यहाँनिर ट्याङ्की पनि फुल भएको देखिराख्नु भएको छ। यो अब फुल भएपछि कतै छोड्ने पानी होला यो डिस्ट्रिब्युसनमा।